नेपाली राजनीतिमा स्टन्ट कुनै नयाँ कुरा होइन। विशेष गरी प्रतिपक्ष दल रास्वपालाई लक्षित गरेर उसले गर्ने गतिविधिहरूलाई संसदमा नै सांसदहरूले स्टन्टको संज्ञा दिने गरेका छन्। तर अहिले देशको कार्यकारी प्रमुख प्रधानमन्त्री स्वयं माथि नै यो आक्षेप लागेको छ। पछिल्लो घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र जवाफदेहितामाथि नै गम्भीर शंका उत्पन्न गराउने अवस्था सिर्जना भएको छ। केवल 2 दिनको अन्तरालमा रासायनिक मलको उपलब्धतालाई लिएर उनले दिएका दुई पूर्णत विरोधाभासपूर्ण अभिव्यक्तिले उनी किसानको समस्याप्रति साँच्चै गम्भीर छन् वा केवल आफ्नो असफलता ढाकछोप गर्न सस्तो लोकप्रियताको लागि एक्सन देखाइरहेका छन् भन्ने बहस सिर्जना गरेको छ। 2 दिन अघि मात्रै प्रधानमन्त्री ओलीले आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा सुखद तस्बिर प्रस्तुत गर्ने प्रयास गरे। उनले कृषि मन्त्रालयको तथ्याङ्क उद्धृत गर्दै घोषणा गरेका छन्, यस वर्ष खेतीपातीको समयमा रासायनिक मलको अभाव नहोस् भनेर सरकारले विशेष ध्यान दिएको छ। उनले तथ्याङ्कसहित दावी गरेका छन् कि तत्कालका लागि 28,824 मेट्रिक टन मल मौजदात छ र थप 1,40,000 मेट्रिक टन आउने क्रममा छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङमा रहेको युरिया, डीएपी र पोटासको विस्तृत विवरण दिँदै उनले कतै मल अभाव भए जानकारी गराउन आग्रह समेत गरे। उनको यो पोस्टले किसानलाई एक प्रकारको आश्वासन दिएका छन् कि सरकार सचेत छ, मलको अभाव छैन, ढुक्क भएर खेतीपाती गर्नुहोस्। तर पहिलो घोषणाको धुवाँ नउड्दै 2 दिनपछि सिंहदरबारमा एउटा फरक दृश्य देखियो, जसलाई अहिले सामाजिक सञ्जालमा स्टन्टको नाम दिन थालिएको छ। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, 2 दिन अगाडि सरकारले मल व्यवस्थापन गरेको दावी, 2 दिनपछि मल अभाव किन भयो भन्दै कर्मचारी थर्काको स्टन्ट, हरिवंश आचार्य नै फ्लप भए। प्रधानमन्त्री ओलीले नै सार्वजनिक गरेको भिडियोमा उनी आगो बनेर गर्जिएका छन्। कृषि मन्त्रालय र सम्बन्धित निकायका पदाधिकारीहरूलाई थर्काउँदै उनले भनेका छन्, तपाईहरूको संस्थाले मल आपूर्ति गर्न सकेको छैन, तर गाली तपाईहरूको संस्थाले खाएको छैन। गाली त नेताहरू, पार्टी र मन्त्रीले खाएका छन्। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ? उनले 3 दिनभित्र मल वितरणको ठोस प्रस्तावसहित उपस्थित हुन निर्देशन दिए। उनको आक्रोशको सार थियो, कर्मचारी तन्त्र र सम्बन्धित निकायको गैर जिम्मेवारीले मल अभाव भयो र त्यसको अब्जस राजनैतिक नेतृत्वले भोग्नु परेको छ। यो अब्जसको भारी अर्थात् गाली किन खाने? प्रधानमन्त्रीका यी दुई अभिव्यक्ति हेर्दा 2 दिनमै मल कहाँ हरायो त भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिन्छ। यदि 2 दिन अघि 28,000 मेट्रिक टन भन्दा बढी मल गोदाममा फालाफाल थियो भने 2 दिनमा त्यस्तो के आपत आइलाग्यो जसले प्रधानमन्त्रीलाई जसरी पनि मल चाहियो भन्दै कुर्लिनु पर्ने अवस्था सिर्जना गर्यो? के त्यो 28,000 मेट्रिक टन मल 2 दिनमै सकियो वा त्यो तथ्याङ्क नै झुटो र केवल प्रचारका लागि थियो? प्रधानमन्त्रीले दिएको पहिलो तथ्याङ्क र दोस्रो आक्रोशपूर्ण अभिव्यक्तिबीच कुनै तालमेल देखिँदैन। मलको अभाव हरेक वर्षको नियति हो। यो समस्याबारे जानकार हुँदाहुँदै पहिले सबै ठिक छ भनेर देखाउने र जब किसानको आक्रोश सडकमा देखिन थाल्छ तब एक्सनमा उत्रिएको जस्तो गरी आफ्नै कर्मचारीलाई थर्काएर आफूलाई समस्या समाधान गर्न खोज्ने नायकको रूपमा प्रस्तुत गर्ने यो एक स्टन्ट त होइन। यसले प्रधानमन्त्रीलाई समस्याप्रति संवेदनशील देखाउँछ भने असफलताको सम्पूर्ण दोष कर्मचारी तन्त्रमाथि थोपर्न सहज बनाएको छ। प्रधानमन्त्री सरकारका प्रमुख हुन्। उनको मातहतका मन्त्रालय र निकायले काम गर्न नसक्नुको अन्तिम जिम्मेवारी उनैले लिनुपर्छ। उनले गाली हामीले खानुपर्ने भन्दै आक्रोश पोखेका छन्। सरकार प्रमुखले प्रशंसाको हकदार आफूलाई ठान्ने तर आलोचना र गालीको भारी चाहिँ अरूलाई बोकाउन खोज्नु लोकतान्त्रिक जवाफदेहिताको उपहास हो। उनले भिडियोमा आफ्नै असफलतालाई अरूको टाउकोमा हालेर आफू पानीमाथिको उभानो बन्न खोजेको देखिएको समेत कतिपयले बताइरहेका छन्। 2 दिन अघि जब प्रधानमन्त्री आफैले मल पर्याप्त छ भन्छन्, किसान त्यही विश्वासमा पर्छन्। जब उनीहरू मल लिन जाँदा रित्तो हात फर्कन्छन् तब उनीहरूको निराशाको स्तर कति माथि पुग्छ होला। यो राजनीतिक खेलले किसानको घाउमा नुनचुक छर्किने काम मात्रै गरेको छ। साँचो अर्थमा किसानलाई मल चाहिएको छ, कृत्रिम आक्रोश र स्टन्ट होइन। जो कसैका सस्ता स्टन्टहरूले केही समय सामाजिक सञ्जालमा वाहवाही त बटुल्लान्, तर खेतमा पसिना बगाउने किसानको आँसु पुछ्न सक्ने छैनन्।